भएका सम्पूर्ण वस्तुगत संघका आदरणीय अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, कार्य समिति सदस्यज्यूहरू, यस सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण नागरिक समाजका अगुवाहरू, यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा व्यवसायी साथीहरू, व्यवसायी मित्रहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शुभेच्छुक मित्रहरू, बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरू, यहाँहरू सम्पूर्णलाई म पुष्कर ओझाको व्यक्तिगत तर्फबाट र पुष्कर ओझा प्यानलको तर्फबाट हार्दिक हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। हामी पुष्कर राज ओझा प्यानल व्यवसायीको सुरक्षाका लागि दुर्घटना बिमा, विपद सङ्कटमा तत्काल सहयोग, व्यावसायिक समस्या समाधान, डिजिटलाइजेसन र पारदर्शिता, स्टार्टअप तथा महिला युवा उद्यमी व्यवसायीहरूप्रति समर्पित र समर्थन गर्दै सिपमूलक तालिम, स्थानीय उत्पादनको प्रवर्धन, पर्यटन विकास र समाजमा लगानी मैत्री वातावरण निर्माण गर्न दृढ प्रतिबद्धताका साथ प्रस्तुत भएका छौँ। आज यो प्यानल घोषणा कार्यक्रममा यति धेरै सङ्ख्यामा यहाँहरू उपस्थित भएर यस्तो पानीमा भिज्दै यहाँहरू आइदिनु भएकोमा म सर्वप्रथम यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले म र मेरो प्यानललाई हौसला मिलेको छ, ऊर्जा मिलेको छ र एउटा आशिषका रूपमा हामीले लिएका छौँ यहाँहरूको उपस्थितिलाई। यहाँहरूको उपस्थिति हाम्रा लागि महत्त्वपूर्ण छ, किनभने यहाँहरू सम्पूर्ण व्यवसायीहरूका लागि नै हामी यो प्यानल घोषणा गरेर आएका छौँ र यो प्यानल घोषणा कार्यक्रममा यहाँहरूको यति ठुलो उपस्थितिले गर्दा म र मेरो टिम यहाँहरूप्रति नतमस्तक भएका छौँ र नमन गर्न चाहन्छु। मैले 6 वर्ष कैलाली उद्योग वाणिज्य सङ्घमा यहाँहरूकै शुभाशिषले 6 वर्षको कार्यकाल व्यतीत गरेको छु र 6 वर्षको अनुभवलाई एउटा शिक्षाको रूपमा लिएर, सिपको रूपमा लिएर व्यवसायीहरूका ससाना समस्याहरूलाई समाधान गर्नका लागि अब एउटा नेतृत्वदायी भूमिकामा यहाँहरूकै अनुरोधमा आएको मैले महसुस गरेको छु र एउटा ठुलो जिम्मेवारी बोध गरेको छु। हामी तिनै तहका सरकारमध्ये कुनै तहको पनि सरकारमा पर्दैनौँ, तसर्थ म ठुला ठुला आश्वासन र विकास निर्माणका कुराहरू त यहाँसँग गर्दैन। यद्यपि कैलाली उद्योग वाणिज्य संघ यस्तो संस्था हो जुन समग्र सुदूरपश्चिमको अर्थतन्त्रको लागि सुदूरपश्चिमको स्थायी राजधानी धनगढीको मेरुदण्डमा यसले नागरिक समाज लगायत ठुला ठुला कुराहरूमा ठुला ठुला यसका योगदानहरू छन् र यो क्षेत्रको अर्थतन्त्र सुधार गर्नमा कैलाली उद्योग वाणिज्य संघले 1 रुपियाँ अभियानदेखि लिएर आजसम्म एयरपोर्ट बनाउनेदेखि लिएर इन्टरनेसनल एयरपोर्टका सपनाहरू बुन्नेसम्म र यो क्षेत्रको व्यावसायिक समृद्धिका लागि, पर्यटनको समृद्धिका लागि विगतदेखि लागेको इतिहास छ र यो इतिहास बोकेको संस्था आज 50औं वर्ष क्रस भइसकेको संस्थाको नेतृत्वदायी भूमिकामा आउँदै गर्दा यहाँहरूप्रति लक्षित गरेर यहाँहरूप्रति समर्पित भएर मैले थुप्रै व्यावसायिक योजनाहरू बुनेको छु र म विश्वस्त गर्न चाहन्छु, मैले यहाँहरूलाई निराश गर्ने छैन। म यो संस्थामा आइसकेपछि यहाँहरूमाझ यहाँहरूले यदि विजय गराएर पुर्याइदिनु भयो भने म यहाँहरूसँग व्यावसायिक हरेक समस्यामा, सानोदेखि सानो समस्यामा म र हाम्रो सम्पूर्ण टिम सहकार्य गरेर यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्न चाहन्छु। मैले अघि नै भने यो व्यावसायिक संस्था हो, यो कुनै तिनै तहको सरकारमा त पर्दैन। यद्यपि हामीले सरकारका तिनै तहहरूलाई घचघच्याउँदै खबरदारी कार्यक्रमहरू गर्दै यो क्षेत्रको समृद्धि र यो क्षेत्रका विकास निर्माणमा पनि र यो क्षेत्रको आर्थिक समृद्धिका मुद्दाहरूमा हामी कहिले पनि पछाडि पर्ने छैनौँ र यहाँहरूसँग हातेमालो गर्दै हामीले तिनै तहका सरकारलाई खबरदारी पनि गर्नुपर्छ भन्नमा म विश्वस्त छु। आज यहाँहरूले हाम्रो टिमको साथीहरूलाई देखिसक्नु भएको छ, सदस्यदेखि लिएर पदाधिकारीसम्म आइसक्दाखेरि एउटा सशक्त टिम छ। यसै क्षेत्रमा भिजेका विगत 30औं 40औं वर्षदेखिका व्यवसायीहरूको इतिहास बोकेका व्यवसायीहरू पनि यो संस्थामा छन् र आजको यो टिममा पनि रहेका छन्। म अघिको हाम्रो घोषणा सभा कार्यक्रम गर्दै गर्दा हामीमाथि आज दुईजना हाम्रा प्यानलका सदस्य साथीहरू अनुपस्थित भएको यहाँहरू समक्ष जानकारी गराउँदछु। प्रजापति जोशी प्रकाश उहाँ आफ्नो दाईको उपचारको क्रममा इन्डियामा हुनुहुन्छ भने बिन्दु सुनार कामले गर्दा उहाँ काठमाडौँमा हुनुहुन्छ, भोलि मात्रै उहाँ आउने कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब हामी यहाँ व्यवसायीहरूसँग प्रतिबद्धता गर्नुभन्दा अगाडि केही कुरा म छोटो के राख्न चाहन्छु भने, हिजो यो 6 वर्षको अवधिमा पनि हामीमाझ यस संस्थाका अध्यक्षजी पनि यहीँ हुनुहुन्छ, कार्य समितिका थुप्रै साथीहरू पनि यहीँ हुनुहुन्छ। यहाँहरू धेरैको गुनासो पनि छ, हामी सुन्न तयार छौँ, हैन? धेरैको गुनासो के छ भने महोत्सवका कुराहरूमा अलिकति गुनासो छ व्यवसायी साथीहरूको, खास गरेर महोत्सवको समयमा चाहिँ अलिकति हेरफेर अथवा महोत्सव बढाइदिँदाखेरि हामीलाई धेरै समस्या भएको छ र महत्त्वपूर्ण समयमा महोत्सव लाउँदाखेरि हामीलाई समस्या भएको हामी भिजिटका क्रममा थुप्रै व्यवसायी साथीहरूमा यी कुराहरू आएका छन्। यसलाई हामीहरूले क्रमबद्ध रूपमा यहाँहरूसँगै सहकार्य गरेर यहाँहरूको अनुकूलताकै आधारमा यसलाई हामी लगाउनेछौँ र मिलाउनेछौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, थुप्रै साथीहरूको अहिले गुनासोहरू छ, विधान संशोधनका कुराहरू छन्।